विशेष गरी हर्क साम्पाङ हुँदा मात्र चल्ने, अरू बेलामा नचल्ने भन्ने कुराहरू हुँदैन।
हाम्रो सीता राई मोडल हुनुहुन्छ, यता सविता राई प्रयास हुनुहुन्छ। दुईजनाले आज माटोको होइन चुनाव चिन्ह टाँस्दै हुनुहुन्छ तपाईँहरूले स्टेजमा।
कति भयो हुन्छ होला? हजुर, तपाईँहरूले यसपालि हाम्रो फागुन 21मा भोट हाल्दै हुनुहुन्छ भने यहाँ देख्नुहुन्छ श्रम संस्कृति पार्टीको चाहिँ चुनाव चिन्ह माटो रहेको छ। सो यो ओखलढुङ्गामा आइसकेको छ र अब ओखलढुङ्गा माटोमय बन्दैछ। हामी एकदम प्रयास गरिरहेको छौँ। आजको हाम्रो आमसभा कार्यक्रम सफल बनाउनका लागि चाहिँ यहाँ हामी आइसकेका छौँ हाम्रो जिल्ला जीबी हलमा। सम्पूर्णलाई हामी welcome गर्न चाहन्छौँ। हाम्रो अध्यक्षज्यू आइसक्नु भएको छ। हाम्रो ओखलढुङ्गालाई माटोमय बनाउन अब हामी धरानमा मात्रै सीमित नरहेर देश तथा विदेशमा पनि हामी अब हाम्रो श्रम संस्कृतिमय बनाउनको लागि विभिन्न युवा जोसहरू चाहिँ अगाडि लागिराख्नु भएको छ भने हामी ओखलढुङ्गा पनि ढुङ्गा चपाएर भने पनि अगाडि बढिरहेको छौँ। हामी त ओखलढुङ्गे हो होइन?
ओखलढुङ्गा जुरुकै उठ्ने हो सीता राई आज यो श्रम संस्कृति पार्टीमा
ए मजाले उठ्छ, मजाले उठ्छ, पिरै नलिनु भए हुन्छ।
हो।
सबैले भन्थ्यो ओखलढुङ्गा किन एक्टिभ छैन, एक्टिभ छैन भनेर, तर हामी एक्टिभ छौँ र आज यो आमसभा कार्यक्रम गर्दैछौँ।
हजुर।
सो तपाईँहरू पनि काठमाडौँबाट आउनु भएको छ, हाम्रो पत्रकार मित्रहरू, उहाँहरू हाम्रो ओखलढुङ्गालाई कभर गर्नको लागि खुसी लागिरहेको छ।
हजुर।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आज देखिनेछ ओखलढुङ्गा एक्टिभ छ कि छैन भन्ने कुरो।
आफ्नो हजुर आज देखिन्छ त्यसै गरी ऊ त्यहाँ ऊ छ दिदी, स्ट्रेस पो ल्याउनु पर्ने भयो यहाँ सकियो के काटेर।
सीता राई पहिले एक समय जर्नलिस्ट पनि हुनुहुन्थ्यो क्यारे होइन, फेरि मोडल पनि हुनुभयो।
हजुर, लाइफमा एक्सपिरियन्स सबैको गर्नुपर्छ नि त।
अब के नेता बन्ने तपाईँ राजनीतिकतिर लाग्नु भएको हो?
त्यो त होइन, म आफ्नो ओखलढुङ्गा जिल्लालाई चाहिँ माटोमय बनाउनु पर्छ भन्ने एउटा के अरे ऊ चाहिँ सोच विचार लिएर हिँडेको मान्छे।
हजुर।
मैले यसो सहयोग गरेको मेरो दाजुभाइ दिदीबहिनीहरूलाई।
तर भोलिका दिनमा ताल पर्यो भने
भविष्यमा हेर्न अब हेर्नुहोस् होइन, भविष्यको कुरा कसले देखेको छ र, त्यही छ। तर अब सोच विचार गर्नुपर्छ, एक्सपिरियन्स लिँदै जाने हो।
हजुर
अब लाइफमा के हुन्छ त रजिन बाबुकै च्यानलमा आएर भन्नु पर्ला नि होइन।
हो।
ल
ल चट्ट पारेर यस्तो छ आजको अवस्था है।
ल जय माटो, जय
जय माटो, यहाँ तपाईँले देख्न
ल
देश।
सक्नुहुन्छ। जय देश। ल।
ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको सचिव।
ए लेखराज राई हजुर। के छ आजको विषयमा, यो कार्यक्रमको विषयमा अलिकति अपडेट गराउनुहोस् न हजुर।
एकछिन ल, म बिजी अपलोड गर्न आँटिहालेँ म कार्यक्रमकै लागि हाल्ने हो।
मुख्यतया त सबैलाई सर्वविदितै छ, यो पौष आज 12 गते हाम्रो 11 बजीदेखिको कार्यक्रम यो ओखलढुङ्गाको चाहिँ जो हाम्रो श्रम संस्कृति पार्टी ओखलढुङ्गा जिल्लाको एउटा
अलिकति बिजी मैले कहाँ हराएँ चाबी? उता जानु चाबी उहाँ भिडियो गर्ने होइन, यो कार्यक्रमलाई नै म्याटर हुन्छ कि।
सङ्गठन विस्तार, त्यो सँगसँगै तपाईँको यो विशाल आमसभाको कार्यक्रम हो।
Welcome छ आज श्रम संस्कृति पार्टीको यो आइकनिक झलकमा हामी उपस्थित भइसकेका छौँ।
यसमा चाहिँ जुन हाम्रो केन्द्रीय अध्यक्षज्यू हर्क साम्पाङ राईज्यू आइसक्नु भएको छ र प्राय सबैलाई नै हामीले विभिन्न माध्यमबाट माइकिङ गरेर एउटा नगरपालिका र सातैवटा गाउँपालिकामा हामीले अलरेडी यो चाहिँ जानकारी गरिसकेका छौँ र त्यो सँगसँगै अहिले पनि विभिन्न साथीहरूसँग कुरा भइसकेको छ।
मेरो साथमा चाहिँ पवन सर हुनुहुन्छ। Welcome sir. धन्यवाद। Welcome हजुरहरूलाई पनि। हजुर, काठमाडौँदेखि माटोलाई माया गरेर यसरी कति बाटोको दुःखको बावजुद भए पनि उहाँहरू आइदिनु भयो।
विभिन्न वडा, गाउँपालिका, नगरपालिकाबाट साथीहरू यहाँ यो कार्यक्रममा आउने क्रम जारी छ।
हजुरहरूलाई पनि स्वागत गर्न चाहन्छौँ हाम्रो सम्पूर्ण ओखलढुङ्गा।
के छ आज जनमास के होला ओखलढुङ्गामा भन्ने छ क्या, यो श्रम संस्कृति पार्टीको के कस्तो माहौल छ सर यहाँ चाहिँ?
अनि आज के छ त कार्यक्रम कति हुने हो कि के छ? हामीले चाहिँ अब यही हो अब होइन, हाम्रो उद्देश्य चाहिँ बृहत बृहत गर्ने उद्देश्य हो
एउटा कुरो यस्तो छ, जस्तो अब त्यो माहौल त अब केही क्षण पछाडि हामी प्रत्यक्ष आफैले पनि देख्छौँ, तर
हो।
होइन। र हामीले धेरै मिडिया मार्फत हामीले होइन, अनि एफएम मार्फत होइन, सबै कुराबाट चाहिँ हामीले पम्फलेट मार्फत पनि हामीले प्रचार प्रसार चाहिँ गरेको छौँ।
हाम्रो आकलन भनेको 1500 देखि 2000 को आकलन हो र अहिलेसम्मको। र हामीलाई लाग्छ एक हिसाबले कतिपय साथीहरूले चाहिँ नि नपत्याएको जुन खालको एउटा चाहिँ नि सहभागिता होला भन्ने खालको अपत्यारिलो छ, त्यसलाई चाहिँ हामीले डिक्लेयर गर्नको निम्ति पनि आजको जनसहभागिता चाहिँ भरे तपाईँकै चाहिँ यही क्यामेराले पनि तपाईँले कैद गर्न सक्नुहुन्छ।
र हाम्रो आकलन चाहिँ 2500देखि 3000सम्मको हुने सम्भावना देखिएको छ। ओखलढुङ्गा अलिकति सुस्तमा छ भन्ने छ, आज सुस्तलाई ठिक छ, त्यो कुराहरू चाहिँ अब होला, अब हामी अलिकति पछाडि परेर पछि गयौँ होला, त्यही भएको आकलन गर्नु स्वाभाविक कुरा हो होइन।
र हामीलाई एक हिसाबले हामीले जुन हिसाबले चाहिँ एक्सपेक्ट गरेको छौँ त्योभन्दा पनि अझ चाहिँ नि यो उपस्थिति सङ्ख्या चाहिँ बढी नै हुने आकलन गरिरहेको छ।
तर पनि हामी के जहिले पनि होइन अग्रसर हुनेछौँ होइन,
तपाईँहरू जस्ता युवाहरू किन माटो यो श्रम संस्कृति पार्टीमा भन्ने पनि हुन्छ क्या सर?
ओके, यो यस्तो छ, हामी मात्रै नभएर, युवा मात्रै नभएर अहिले देशले चाहेको, तपाईँ हामी जिल्लाले चाहेको पनि श्रम बिना एक हिसाबले चाहिँ देशको विकास पनि र अहिलेसम्मको यथास्थितिहरूमा हेरियो भने पनि श्रम नगरिकन चाहिँ हामी जहिले पनि अरू देशको चाहिँ आयातमा चाहिँ हामी निर्भर कहिलेसम्म बन्ने भन्ने हिसाबले पनि हामीले आफ्नो ठाउँ आफै बनाऊ भन्ने हिसाबले पनि जुन हर्कबादको चाहिँ हिसाबको चाहिँ उहाँको चाहिँ एउटा स्लोगनै छ, त्यो हिसाबले पनि अहिले हामी युवा मात्रै होइन, युवा बुढा पिँढीदेखि लिएर सबै तपाईँको सम्पूर्ण देशमा रहनुहुने सबैको चाहिँ जनमानसकै चाहना छ कि यो श्रममय चाहिँ श्रमदान नगरी चाहिँ तपाईँको देशको विकासदेखि लिएर अन्य कुराहरूमा सम्भव कमै हुन्छ भन्ने हाम्रो पनि बुझाइ हो र अरूको पनि त्यही बुझाइ छ।
हामी अगाडि बढ्नेछौँ। जुन ओखलढुङ्गावासीहरू देशमा विदेशमा रहनुहुनेहरूलाई चाहिँ हामी यो भन्न चाहन्छौँ कि उहाँहरूको आशालाई हामी निराशा बनाउन चाहन्नौँ। हामी ढिलै भए पनि हामी उहाँहरूलाई हाम्रो माटो प्रेमी सम्पूर्ण ओखलढुङ्गावासीहरूलाई हामी चाहिँ के गर्छौँ भने उहाँको आशालाई चाहिँ निराशा पार्न दिन्नौँ र हामी जुनसुकै अवस्थामा पनि उहाँहरूलाई खुसी पार्नको लागि अगाडि पहिलो कार्यक्रम यो भनेपछि हाम्रो ओखलढुङ्गामा माटोमय बन्ने कन्फर्म भइसक्यो। कन्फर्म। ल, खुसी लाग्यो। हाम्रो अध्यक्षज्यू पनि आइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि आजको कार्यक्रम सभ्य र भव्य बनाउँछु म, हजुर होइन पवन सर? हजुर। र तपाईँ रात दिन नभनी खटेको म देख्छु, के छ तपाईँको त्यो विषयमा के छ? ठिक छ, यो परिश्रमको फल मिठो हुन्छ भन्ने कुरा हुन्छ होइन, त्यही भएको कारणले हामी परिश्रम गर्नेछौँ।
हुन्छ, धन्यवाद छ सर।
हस् हस्, thank you.
ल, हाम्रो पावल सर हुनुहुन्छ। नमस्कार हजुर।
नमस्ते हजुर।
आज हामी ओखलढुङ्गामा आइरहेको छ होइन, हजुरकै गृह जिल्ला?
हजुर, मेरो गृह जिल्ला हो हजुर।
हजुर, हजुर चाहिँ श्रम संस्कृति पार्टीमा केमा आबद्ध हुनुहुन्छ?
म चाहिँ ओखलढुङ्गा काठमाडौँ सम्पर्क तदर्थ समितिको चाहिँ संयोजक हो सर।
केन्द्रतिर हुनुहुन्छ कि जिल्लामा संयोजक हुनुहुन्छ है?
हजुर सर।
कहिले आइपुग्नु हो काठमाडौँबाट हजुर?
म 3 हप्ता जति भयो सर म यहाँ काठमाडौँबाट यहाँ। हजुर हजुर।
खटिरहनु भएको छ यहाँ आएर। कस्तो माहौल छ सर जिल्लामा यो श्रम संस्कृति पार्टीको?
अब जिल्लामा माहौल भन्नेको कुरा चाहिँ यस्तो छ सर, अब कतिपय मान्छेहरू अगाडि बढ्न सकेका छैनन्, भित्रभित्र चाहिँ के छ माटोलाई माया प्रेम गर्ने मान्छेहरू छन् र भोट चाहिँ हामी दिन्छौँ भन्ने कुराहरू पनि छ सर। कोही चाहिँ अब खुल्लिएर आउन सक्नुभएको छैन, त्यो छ सर। जस बुझ्दा चाहिँ जस माटो नै हो विकल्प भन्ने चाहिँ बुझिन्छ गाउँघरतिर। र अर्को कुरा के हो भने सर, गाउँघरमा त्यति जवानहरू हुनुहुन्न, बुढाबुढी मात्रै हुनुहुन्छ। उहाँहरूको अभिव्यक्ति चाहिँ कस्तो छ भने अब चाहिँ हाम्रो विकल्प भनेको माटो हो र हामी हर्कलाई समर्थन गर्छौँ र माटोलाई भोट दिन्छौँ भन्ने जस्तो प्रतिक्रियाहरू दिनुभएको छ सर।
यतिखेर देशको राजनीतिक माहौल होइन डामाडोल भइरहेछ क्या, कतिपय चाहिँ मिलेर जाने कुरोमा अलिकति श्रम संस्कृति पार्टी चाहिँ एकल जस्तो देखिन्छ क्या सर, किन अलिक फरक तपाईँहरू?
हो, यो चाहिँ के हो भने राम्रो काम गर्ने मान्छेको त खुट्टा तानी नै हालिन्छ, तान्छन् होइन। त्यो यो देशमा डामाडोल भयो कसरी भयो त? हो, यही कुराहरूले चाहिँ जनताहरूलाई चाहिँ के भएको छ त, वाक्क दिक्क भएको अवस्थाहरूले गर्दाखेरि माटोलाई चाहिँ विकल्प यही हो भनेर चाहिँ माटोलाई समर्थन गर्न र भोट दिन त तयार भएको चाहिँ यो पनि छ कि सर।
अलिकति दुर्गम ठाउँ होइन, ओखलढुङ्गा भन्ने बित्तिकै तराईले नछोएको अलिकति सदरमुकाम छेउछाउ होइन, अलिक सहज होला तपाईँहरूलाई चेतना त्यहाँको उकास्न, अलिक दूरदराजमा जाँदा गाह्रो होला नि सर, त्यहाँ त त्यही पहिलेकै रुख छँदैछ घाम छँदैछ भन्ने होला।
त्यो चाहिँ यस्तो सर, अब हो त्यो पनि छ, तर हामी भूगोल अनुसार नै काम गरेका छौँ सर। हामी अब प्रत्यक्ष अब तराई जस्तो अब हामी पुग्न नसके पनि हामी एफएम मार्फत न्युज छोडेका छौँ होइन सर, अनि पम्पलेट बनाएको छौँ।
हजुर।
अब मिडिया मार्फत पनि हामी चाहिँ प्रचार प्रसार गरेका छौँ होइन। अब जस्तै सामाजिक सञ्जालहरू फेसबुक, टिकटक यस्तै कुराहरूले पनि हामीलाई चाहिँ के गर्छ सहजीकरण बनाएको छ। तराई जस्तो त कहाँ सम्भव छैन नि सर, एउटा भूगोलको कारणले पनि त्यो अवस्थाहरू छ। तर जस्तो भूगोल अनुसार हामीले प्रचार प्रसार कसरी पुर्याउन सकिन्छ त भन्ने कुरामा चाहिँ हामी अग्रसर भएर र यो भूगोल अनुसारको होमवर्क गरेर हामीले चाहिँ के गरेका छौँ भने सर, एफएम पम्पलेट मार्फत चाहिँ हामीले ठाउँ ठाउँमा पालिका पालिकामा चाहिँ हामी पम्पलेट र एफएमलाई चाहिँ सूचना प्रसारण गर्न दिएका छौँ सर।
आजको कार्यक्रम भव्य हुनेछ भन्ने हामीले बुझ्यौँ होइन त हजुर?
हजुर, हामी आशावादी छौँ र सम्पूर्ण तपाईँहरूलाई पनि हामी स्वागत, ओखलढुङ्गा जिल्लाले स्वागत गर्न चाहन्छौँ, किनकि तपाईँहरू यस्तो बाटोको अवस्थाहरू नाजुक अवस्था हुँदा पनि हजुरहरू एउटा माटोलाई माया गरेर यसरी आइदिनु भएको छ। हामी तपाईँहरूप्रति आभार प्रकट गर्दछौँ र तपाईँहरूलाई चाहिँ हृदयदेखि धन्यवादका साथ हामी स्वागत गर्न चाहन्छौँ सर।
धन्यवाद सर, हस्, thank you.
हस्, स्वागत।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर छौँ हामी ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिकामा। यहाँका जिल्ला संयोजक हुनुहुन्छ दर्बराज राई, उहाँसँग केही कुराकानी गर्नेछु। सर नमस्कार, स्वागत है हजुर।
नमस्कार, आरामै।
आराम हुनुहुन्छ? व्यस्त हुनुहुन्छ स्टेज बनाउन कार्यक्रमको लागि?
हजुर, एकदमै व्यस्त छौँ अहिले, लगभग लगभग अन्तिम चरणमा पनि आइसकेको छ। थोरै समय भए पनि हामीले अहिले तयार गरिरहेका छौँ।
आजको कार्यक्रमबारे अलिकति जानकारी गराइदिनुहोस्, कस्तो कार्यक्रम रहनेछ यहाँ?
आजको कार्यक्रम विशेष गरी भव्य साथ अब हुने विश्वास छ, किनभने अध्यक्षज्यूलाई चाहिँ हामीले यो ओखलढुङ्गाको चाहिँ सिद्धिचरण नगरपालिकाको ठ्याक्कै यो गोरुमारे भन्ज्याङ भन्ने ठाउँदेखि सुरुवाती र्याली सुरुवात गर्छौँ।
हजुर।
त्यतिखेर चाहिँ हामीले उहाँलाई सम्मान गरेर एउटा स्वागत सहित हामीले र्याली सुरुवात गर्दै बजार परिक्रमा हुँदै यस आमसभा स्थलमा ल्याउनेछौँ। जे होस् लगभग लगभग अब धेरै ठाउँको यहाँ उपस्थिति हुनेछ भन्ने विश्वास छ।
हजुर।
यहाँ चाहिँ सबैले भव्य हुन्छ।
ओखलढुङ्गामा के छ क्रेज, के छ के यो जुन श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोको सर?
अहिले श्रम संस्कृति पार्टी यो माटो चिन्हमा निकै नै उत्सुकता छ, किन भनेर भन्दा पछिल्लो समयमा यहाँको ओखलढुङ्गामा नेपाली काङ्ग्रेसको किल्ला हो। विशेष गरी यो किल्लासँगै चाहिँ एमाले थोरै चाहिँ जग बसालेको अवस्था थियो र यहाँका जनताहरूलाई निकै नै चाहिँ नि यो दुईवटा पार्टीले गर्दा अहिलेसम्म विकासमा निकै पछाडि परेको।
हो। हजुर हजुर।
यो पार्टीहरूमा के भयो भनेर भन्दा विकासको क्रमको लागि मात्र नभएर पार्टीगत रूपमा आउनेहरूले अहिलेसम्म खालि आफ्नो कुर्सी हेर्ने, विकास सम्बन्धी अब चासो नदिने, अगाडि चाहिँ आश्वासन दिने, पछाडि केही काम नहुने भइसकेपछि यहाँको विकल्प भनेको यहाँ अहिले पछिल्लो समय माटो। अरू अब हेर्ने हो भने रासोपा आइसकेको छ। रासोपा खासै अब मैले देखेको आधारमा रासोपालाई अरूको एमालेको भोट काट्नका लागि मात्र हो, अरू विकल्प छैन।
यहाँनिर पहिले रामहरि खतिवडा यगराज सुनुवार हुनुहुन्थ्यो क्यारे होइन, तपाईँहरूको माननीय, के उहाँहरूले अलिकति विकास नगरेको भन्ने असन्तुष्टि हो तपाईँहरूको?
हजुर हजुर, एकदमै एकदम विकल्पको लागि नै हामी हो। किनभने उहाँहरू उठ्नुहुन्छ चुनावभन्दा अगाडि र चुनाव आउन लागेको बेलामा हामी यो काम गर्छौँ भनेर अनेक आश्वासन दिने कामहरू पिटिकै छैन। त्यसो हुनाले हामी जनता चाहिँ रुष्ट छौँ त्यस विषयमा।
त्यो पुरानो दलभन्दा श्रम संस्कृति पार्टी किन फरक? अलिकति तपाईँले बुझेको श्रम संस्कृति पार्टी कस्तो पार्टी हो?
श्रम संस्कृति पार्टी भनेको एउटा प्रष्टै देखिन्छ, भिजन पनि छ। अर्को कुरा भनेको चाहिँ नि यहाँ हरेकमा अरू पार्टी जस्तो चाहिँ नि लुकाउने छिपाउने त्यस्तो खालको छैन। किनभने श्रम गरिसकेपछि यो विश्वमा जुनसुकै ठाउँकै पहिलो प्राथमिकता श्रमकै आधारमा पर्छ। प्रकृतिसँग लड्ने, अर्को प्रविधिलाई युज गर्ने, त्यो भइसकेपछि हामीलाई विश्वमा हेर्न सक्छ बचाउने।
हजुर। संस्कृति बचाउने।
त्यो भएको कारणले सबै कुराहरूलाई समेटिने र काम गर्नका लागि पनि यहाँ कतिपय मान्छेहरूलाई चाहिँ उत्सुकता लाग्नु मात्र होइन हो, वास्तविक आधार त्यही हो। पछिल्लो समयमा चाहिँ देश विदेश जानको कारण पनि एउटा परिवारमा एकजनाले विदेशमा पैसा कमाउने, अरू सबैलाई पाल्नुपर्ने, त्यो प्रविधि भएको कारणले सबैले पसिना बगाउनु पर्छ भन्ने पनि एउटा साध्य हो।
तर कुरो बुझ्न गाह्रो छ सर, हामी नेपाली होइन, हर्क साम्पाङज्यूलाई राम्रै चिन्नु भएर यो पार्टीमा तपाईँ प्रवेश गर्नुभयो होला होइन, अहिले नेतृत्व गरिरहनु भयो होला जिल्लामा, तर कहिले कुरो बुझ्ने, यो राम्रो छ, यो चिज यो रुट राम्रो छ भन्दा भन्दै पनि तर धेरैवटा पार्टी छन् यतिखेर, उतैतिर बढी खनिरहेका जनताहरू देखिन्छन् के।
हजुर हजुर हजुर, होइन, त्यो एउटा भ्रम हो। किनभने सबै पार्टी आफ्नो इच्छा आकाङ्क्षा र अधिकार हुन्छ होइन।
हजुर
जुनसुकै पार्टीमा गए पनि उहाँहरूको स्वतन्त्र हक अधिकार हुन्छ।
हो।
त्यो हिसाबले गर्दा पनि कतिपय भन्छ जातित्वको कुराहरूदेखि लिएर हरेक लान्छना आउँछ, त्यो कुराहरू होइन, धर्मको कुराहरू छ, यो सबै स्वतन्त्र हक अधिकार हो।
धर्मको कुरा छ हो।
तर कसले कति गर्छ भन्ने कुरा मात्रै फरक हो। त्यो विषयमा हेर्दा श्रम संस्कृति पार्टी बिल्कुलै चाहिँ देशको लागि परिवर्तन गर्ने एक मात्रै चाहिँ अब यो पार्टी हो भन्ने हामीलाई विश्वास पूर्ण रूपमा छ।
कहिलेसम्म हो भन्ने पनि हुन्छ कि हर्क साम्पाङ रहन्जेल चल्ने हो कि यो पार्टी भन्ने कतिको बुझाइ छ, के लाग्छ तपाईँहरूलाई?
हजुर, पार्टी अहिले यो पार्टी अहिले विशेष गरी हर्क साम्पाङ हुँदा मात्र चल्ने, अरू बेलामा नचल्ने भन्ने कुराहरू हुँदैन। किनभने नेतृत्व अहिले उहाँहरूले जमाउनु भएको छ, यो पार्टी विस्तारको लागि पनि अगाडि बढिराख्नु भएको छ। यसमा धेरै राम्रो राम्रो चाहिँ पार्टीको लागि चाहिँ परिवर्तन गर्ने चाहिँ युवाहरू, युवा जोस निकै चाहिँ आउनुभएको छ, नेतृत्व गर्नेहरू, समाजसेवीहरू विभिन्न ठाउँको धेरै नेपालको चाहिँ चर्चित समाजसेवीहरू पनि त यहाँ चाहिँ संलग्न हुनुभएको छ, यो पार्टीमा आबद्ध भएर चाहिँ काम गरिराख्नु भएको छ। हामी देशव्यापी रूपमा चाहिँ नि होइन, इन्टरनेसनल रूपमा पनि अहिले छ।
हो।
जस्तै हर्क साम्पाङलाई चाहिँ विश्वले चिन्ने ठाउँ धेरै छ, बेलायत जस्तो ठाउँले पनि मान सम्मान गरिराख्नु भएको छ। नभए नेपालको चाहिँ इतिहासमा हेर्ने हो भने पछिल्लो समय युवा पिँढीहरूमा ल काठमाडौँको बालेनलाई भन्थ्यो होइन, सबैको क्रेज बालेनलाई बोलाउँथ्यो होला नि त।
हजुर।
पश्चिमदेखि चाहिँ नि पूर्व मेचीसम्मको चाहिँ मान्छेहरू सबैले काठमाडौँदेखि लिएर सबै गएर चाहिँ धरानमा फोटो खिच्न किन पुगे त? हामी पनि पुगिरहेछौँ। त्यो अवस्था एकदम छ।
सम्भावना देख्नु भएको छ तपाईँहरूको अध्यक्षज्यूको नेतृत्वको यो पार्टीको?
बिल्कुल एकदमै हामी चाहिँ नि एकदमै यो पार्टीको चाहिँ नि अध्यक्षसँग हामी निकै नै विश्वास छ। अर्को कुरा भनेको देश परिवर्तन गर्नका लागि उहाँको नेतृत्वमा केही समयलाई हामीले अगाडि बढायो भने 5 वर्ष या 10 वर्ष उहाँहरूले परिवर्तन गर्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा हर्क साम्पाङ अनि त्यस पछाडि कुलमान अनि यता चाहिँ पुन, उहाँहरू एक भयो भने पक्कै पनि हामीले 5 वर्ष या 10 वर्ष समय दियौँ भने नेपाललाई केही चाहिँ रूप परिवर्तन गर्छन् भन्ने पूर्ण विश्वास छ।
महावीर हो।
अरू पार्टीको छैन, अरू पार्टी।
तर कुलमानजीहरू उहाँहरू एक हुने सम्भावना देखिन्न कि, उहाँहरू एमसिसी पदसम्म हुनुहुन्छ भनेर तपाईँहरूको अध्यक्षज्यूले पटक पटक भनिरहनु भएको छ क्या, उहाँहरू चाहिँ तर एक हुने सम्भावना देखिन्न।
हजुर हजुर हजुर, अहिले पछिल्लो समयमा हामीले आकलन गर्ने हो भने उहाँहरू एक हुनुभयो भने चाहिँ बिल्कुलै गर्छ।
उहाँहरू बालेनजी, रविजीहरू, कुलमानजीहरू चाहिँ एक हुने सम्भावना देखियो।
हजुर, अहिले के छ भनेर भन्दा पहिलो कुरा भनेको राजनीतिक माहौलमा बाहिर बोल्ने र भित्र काम गर्नेमा फरक शैली हुन्छ। त्यो हिसाबले गर्दा पनि यो मिल्न सक्ने सम्भावना आधारहरू पनि भित्र हुन्छ। विकल्पको कुराहरू बाहिर त भनिहाल्नुहुन्छ होइन, सामाजिक सञ्जालमा होस् या कुनै पनि अब पार्टीगत रूपको कार्यक्रममा बोल्ने कुराहरूमा त्यो भइरहेको कुरा सबैलाई थाहा भएकै कुरा हो। पछिल्लो समयमा चाहिँ नि यहाँ चाहिँ नेपालको लागि सबैभन्दा राज गर्ने भनेको एमाले र काङ्ग्रेसमा चाहिँ मात्र नभएर यहाँ माओवादीको 10 वर्ष जनयुद्ध लडेर आउने चाहिँ प्रचण्डले कति ठाउँमा तालमेल गरेर कसरी चाहिँ नि देश चलाउनका लागि के के गरे, त्यस्तै चाहिँ नि यहाँ अहिलेको युवाहरूमा पछिल्लो समयमा नेतृत्व गर्ने कुलमान दाईहरू भयो, यस पछाडि अब पुन दाईहरू हुनुहुन्छ, उहाँहरू जोड्नुभयो भने त हामीलाई विकल्पै त्योभन्दा राम्रो अरू केही छैन नि। अब विशेष गरी हामी आशा लिनुपर्छ, जे होस् राम्रै हुन्छ भन्ने विश्वास।
श्रमदान गर्दै हुनुहुन्छ ओखलढुङ्गामा, तपाईँहरूको मेन एजेन्डा भनेकै श्रमदान जस्तो लाग्छ मलाई।
पहिलो अभियान भनेको श्रमदान हो ओखलढुङ्गा जिल्लामा।
हो,
अनि त्यस्तै पछाडि चाहिँ नि राजनीतिक माहौलमा पनि हामी परिवर्तन गर्ने सोचमै छौँ।
भ्रष्टाचार विरुद्धमा आवाज उठाइरहनु भएको छ होइन?
विकल्प एकदम बिल्कुलै हजुर,
महसुस छ तपाईँहरूलाई देशमा भ्रष्टाचार भइरहेछ भन्ने?
एकदम एकदम। भ्रष्टाचार नभएको भने हामी किन यसरी चाहिँ उत्रिन्छौँ त? हामी पनि त शान्तिमा जे जस्तो भए पनि एउटा अभियानमा लागेको मान्छेहरू हामी किन यसरी चाहिँ उत्रिन्छौँ? राजनीतिक माहौलमा होस् या चाहिँ समाजको विकासको लागि हर्क साम्पाङ रेभोल्युसन भनेको चाहिँ नि यो एउटा ठुलो अभियान हो कि देशलाई परिवर्तन गर्नका लागि एउटा नयाँ बाटो। यही माध्यमले गर्दा चाहिँ हामीलाई के परिवर्तन हुन्छ भन्ने पूर्ण विश्वास छ।
अन्त्यमा के छ हजुरको भनाइ?
अन्त्यमा अहिले अब जे जस्तो भए पनि यहाँ हाम्रो कार्यक्रमको लागि सभ्य र भव्य बनाउनका लागि सबै तहदेखि हामी लागि परिरहन्छौँ।
हजुर।
यसप्रति अब यो कार्यक्रमको लागि साथ सहयोग दिने सम्पूर्ण सहयोगी महानुभावहरूलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ। त्यसै गरी अब सुनकोशी न्युजलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छौँ। हस्, हस्।
हस्, धन्यवाद सर। हस्।